राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले 182 जना सांसद हुनुहुन्छ। 182 जना सांसद सबै राष्ट्रिय स्वतन्त्र पार्टीले आफै उत्पादन गरेका नेता होइनन्, कुनै न कुनै राजनीतिक दलबाट यसमा पनि जोडिनु भएको छ। जसरी हल्ला चलेको छ बाहिर, त्यसरी मन्त्रीहरू फेर्ने भन्ने कुरा, मन्त्रीहरूलाई बर्खास्त गर्ने भन्ने कुरा, यी सबै वाहियात कुराहरू हुन्, सब भ्रम हुन् र सब सामाजिक सञ्जालमा फैलिएका भ्रम बाहेक अरू केही होइनन्। बसहरूलाई ब्लू रङ पोतेर ब्लू बस बनाउने भनेको होइन, न त हाम्रो पार्टीको बाचापत्रमा त्यसरी भनिएको, न त सरकारले यसरी घोषणा गरेको छ। कुनै विषयमा द्वन्द्व छ भने अथवा विवाद छ भने त्यो विवाद यो नीतिलाई कसरी कार्यान्वयन गर्ने, नीति कसरी लागू गर्ने अथवा जनपक्षीय नीतिहरू कसरी बनाउने भन्ने विषयमा छलफल हुनसक्छ, त्यसमा वाद प्रतिवाद हुनसक्छ। कसैले आज जिम्मेवारी पाएन अथवा कोही मन्त्री हुन सकेन, मन्त्री बनाइएन भनेकै कारणले ऊ फ्रस्ट्रेट हुन्छ भनेदेखि त उसको चेतना अथवा उसको विवेक अथवा उसको धैर्यता कति रहेछ त? हामीले बृहत राजनीतिक सहमति गर्दै गर्दाखेरि एउटा मात्र समूह, एउटा मात्रै राजनीतिक दलसँग गरेका होइनौँ, धेरैवटा राजनीतिक दल समूह, थरुहट, त्यसपछि दलित टिमका साथीहरू, विवेकशील साझा सँगसँगै माननीय प्रधानमन्त्रीज्यूको स्वतन्त्र टिम र अन्य साना राजनीतिक दलहरूसँग पनि गरेका छौँ। सबैको भावनालाई समेट्नुपर्नेछ र सब त्यसमध्येमा एक दुईजनाले नदिँदै गर्दाखेरि, एक दुईजनाले नटुङ्ग्याउँदै गर्दाखेरि पनि यसलाई पर्खिनुपर्ने हुन्छ, किनकि एकचोटि मनोनयन प्रक्रियालाई घोषणा गरिसकेपछि पदाधिकारी प्रक्रिया पनि टुङ्ग्याएर त्यसपछि सचिवालय घोषणा गर्नुपर्ने हुन्छ। त्यसकारण अलिकति बरु पर्खिएर सबै कुरा टुङ्ग्याएर जाउँ न भन्ने कारणले पनि यो ढिलो भइरहेको हुनसक्छ। तर अब धेरै ढिला गर्नु हुँदैन। यसले फेरि सङ्गठन निर्माण प्रक्रियामा, त्यसपछि पार्टीको साङ्गठनिक संरचनाको समग्र प्रारूपलाई अगाडि बढाउनको लागि यसले अवरोध सिर्जना गर्छ भने दलले गर्नुपर्ने कैयौँ भूमिकाहरूमा पनि अप्ठ्यारोहरू ल्याइदिन्छन् अलिक ढिलो भयो भने। त्यसकारण पार्टी नेतृत्व यसमा पूर्ण सचेत छ र चाँडै नै यसलाई टुङ्ग्याउने गरी काम गरिरहेको छ। अहिले सरकारले 100 दिनमा गरेका कामहरूको फेहरिस्त सरकारकै प्रवक्ता सम्बन्धित मन्त्रालयहरूले सार्वजनिक गरिसक्नु भएको छ। यद्यपि सोचे जति र त्यसपछि आम जनताले आशा गरे जति सबै काम किन भएनन् भनेर प्रश्न गर्न पाइयो, किनकि जनप्रतिनिधि आफूले मत दिएर निर्वाचित गराएका सरकारसँग नसोधे कोसँग सोध्ने हो र? तर सरकारले बाचा गरेको सुशासनको जग बचाउने प्रक्रियामा बढाउनु पर्ने गतिलाई स्पष्टसँग त्यो गति अगाडि बढाएको छ भने सिस्टम निर्माण प्रक्रिया विधि मार्फत मात्र सुशासनको जग बचाउन सकिन्छ भन्ने पाटोमा सरकारले काम गरिरहेको छ। यद्यपि कैयौँ निर्णय गर्दै गर्दाखेरि अनुभव पनि महत्त्वपूर्ण पाटो हो र यो शासन सत्ता सञ्चालन प्रक्रियाको त्यो लामो अनुभव नभएका कारण कहीँ कतै यसरी गरिदिएको भए हुन्थ्यो, यस्तो किन नगरिदिएको, यसरी किन नबोलेको, यस्ता अभिव्यक्तिहरू किन नदिएका भनेर अपेक्षा राख्नु पनि स्वाभाविक हो। तर मन्त्रालय सम्हालिराख्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यूसहित क्याबिनेटका सबै साथीहरूले आफ्नो जिम्मेवारीलाई पूर्णता दिनको लागि उहाँहरू कुनै पनि सार्वजनिक कार्यक्रममा नगइकन आफ्नो जिम्मेवारी निर्वाह गर्न लागि परिराख्नु भएको छ र उपलब्धिहरू, 100 दिनका उपलब्धिहरू सार्वजनिक गरिसकेको हुँदा मैले त्यसमा धेरै टिप्पणी गरिनँ। यो बजेट अधिवेशनमा त्यो विधेयक आइजान सक्ने अवस्था थिएन, तर 166वटा विधेयक सरकारले यो वर्षभित्र प्रस्तुत गर्ने भनेर तयारी गरिराखेको छ। 14 गतेपछि अधिवेशनको बैठकहरू फेरि सुचारू हुँदैछन् र त्यसको केही दिनभित्रैमा 6 देखि 8वटा विधेयक त्यहाँ दर्ता हुँदैछन् सदनमा। हिजो मात्र मैले कानुन मन्त्रालयसँग समन्वय गरेको थिएँ। कानुन मन्त्रीज्यूले यी विषयमा जानकारी गराउनु भएको थियो, किनकि सदनमा बिजनेसको रूपमा महत्त्वपूर्ण पाटो भनेको चाहिँ विधेयक हो र विधेयकहरू कति आउँदैछन्, कुन कुन आउँदैछन् भन्ने पाटोबाट हामीले छलफल गरेका थियौँ। यहाँले भने जस्तो निजामती र शिक्षा विधेयक किन आएन भनेर भन्ने यो प्रश्न पनि सही हो, जायज हो, तर यसका लागि काम हुँदैछ। सम्बन्धित मन्त्रालय यसमा काम गर्दैछन्, स्टेक होल्डरसँग छलफल गर्दै होलान्, केही कुराहरू ड्राफ्टमा पूर्णता दिनुपर्ने पाटोमा काम गर्दै हुनुहुन्छ। तर यी सबै विधेयकहरू आउनुपर्छ र चाँडो आउनुपर्छ भन्ने पाटोमा सरकार आफै सचेत भएको हुँदा त्यसलाई चाँडो सदनमा प्रस्तुत गर्ने गरी काम गर्दैछन्। ब्लू बस सञ्चालन गर्ने भनेको चाहिँ यो एउटा सिम्बोलिक पनि हो, महिलालाई दिने बेसी प्रिभिलेज पनि हो, सेवाको हिसाबले पनि दिने भन्ने कुरा हो र हामीले यो चितवनमा चाहिँ आफ्नै रिसोर्स उपयोग गरेर गरेको कुरा पनि हो। त्यसकारण हाम्रो बाचापत्रमा ब्लू बस सञ्चालन गर्ने भन्दै गर्दाखेरि अहिले भइराखेका बसहरूलाई ब्लू रङ पोतेर ब्लू बस बनाउने भनेको होइन, न त हाम्रो पार्टीको बाचापत्रमा त्यसरी भनिएको, न त सरकारले यसरी घोषणा गरेको छ। जसरी अफवाह फैलायो, जसरी हल्ला चल्यो, त्यो होइन भनेर स्वयं सरकारले भनिसकेको छ। त्यसकारण ब्लू बस सञ्चालन गर्ने भन्ने प्रक्रिया अन्तर्गत ब्लू बस सञ्चालन गर्दै गर्दा महिलाहरूलाई, विशेष गरी उपत्यकाभित्र अथवा देशैभरिका महिलाहरूलाई कसरी यो सार्वजनिक यातायात सेवा दिन सकिन्छ भन्ने अभिप्रायले राखेको त्यो शब्दावलीसँग जोडेर गरिएको यसको अपव्याख्या थियो अथवा भ्रम थियो। त्यो भ्रम होइन भनेर स्वयं सरकारले भनिसकेको हुँदै गर्दाखेरि अहिले सञ्चालनमा रहेका बसहरूलाई ब्लू बसको रङ लगाएर ब्लू बस सञ्चालन गर्ने होइन। ब्लू बस सञ्चालन गर्दै गर्दाखेरि त्यसको सस्टेनेबल अपरेसनको पाटोबाट दिगो बनाउने गरी र त्यसको सेवामुखी बनाउने गरी कसरी गराउन सकिन्छ भनेर आगामी दिनमा कुनै कार्यक्रमहरू आउलान्। तर अहिले सञ्चालनमा भइरहेका बसहरूलाई ब्लू रङ दलेर सञ्चालन गर्ने भन्ने कुरा त न पार्टीको त्यो भनाइ हो न सरकारको भनाइ हो। र यो दलले यतिखेर राजनीतिक बागडोर मात्र होइन, समग्र देशकै बागडोर सम्हाल्दै गर्दाखेरि दललाई कमजोर बनाउनको लागि तयार पारिने प्रोपोगान्डा, त्यसपछि प्रहारहरू यी साधारण, म यसलाई साधारण रूपमा लिन्छु किनकि यो नियमित प्रक्रिया हुन्छ राजनीतिमा। अनि यति ठुलो दलभित्र सार्वभौम सांसदहरूले आफ्ना अभिव्यक्ति दिँदै गर्दाखेरि कहीँ अन्तर्द्वन्द्व भएको हो कि भनेर देखिनु स्वाभाविक हो। तर सांसदहरू आफ्नो निर्वाचन क्षेत्रसँग पनि जवाफदेह हुन्छन्, आफूलाई मत दिएका जनताप्रति पनि जवाफदेह हुन्छन् र जनताले उठाएका सबै प्रश्नहरू सरकारको तर्फबाट जादुको छडीले सम्बोधन गरे जस्तो गरी गर्न सकिँदैन। यद्यपि जनपक्षीय भएर पनि प्रस्तुत भइदिनुपर्छ। त्यसकारण केही सांसदहरूले त्यसरी बोलेकै कारणले पार्टीभित्र अन्तर्द्वन्द्व छ कि अथवा समस्याको सिर्जना भएको छ कि भनेर त्यो आकलन गर्नु पनि स्वाभाविक हो, किनकि सञ्चारकर्मी साथीहरूले त्यो आकलन गर्न पाइयो। तर यहाँहरूलाई के स्पष्ट म जानकारी गराउन चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू र श्रद्धेय सभापतिज्यू बिचमा पार्टी सञ्चालन प्रक्रिया होस् या सरकार सञ्चालन प्रक्रियामा उहाँहरूसँग निकै क्लोजमा रहेर छलफल भइरहेको हुन्छ र कुनै विषयमा द्वन्द्व छ भने अथवा विवाद छ भने त्यो विवाद यो नीतिलाई कसरी कार्यान्वयन गर्ने, नीति कसरी लागू गर्ने अथवा जनपक्षीय नीतिहरू कसरी बनाउने भन्ने विषयमा छलफल हुनसक्छ, त्यसमा वाद प्रतिवाद हुनसक्छ। तर समग्र पार्टी संरचनामा चाहिँ यस्तो कहीँ कतै पनि भएको छैन। क्याबिनेटको सम्पूर्ण अधिकार प्रधानमन्त्रीसँग रहन्छ। यद्यपि पार्टी सभापतिसँग प्रधानमन्त्रीज्यूले संवाद गरेर गरिने कुराहरू हुन्। तर जसरी हल्ला चलेको छ बाहिर, त्यसरी मन्त्रीहरू फेर्ने भन्ने कुरा, मन्त्रीहरूलाई बर्खास्त गर्ने भन्ने कुरा, यी सबै वाहियात कुराहरू हुन्, सब भ्रम हुन् र सब सामाजिक सञ्जालमा फैलिएका भ्रम बाहेक अरू केही होइनन्। र संवादकै कुराहरू र पार्टीभित्रका कुराहरूका विषयमा मैले अघि नै भनिसकेँ, यसलाई मैले दोहोऱ्याइराख्नु पर्दैन। एउटा कुरा चाहिँ के सत्य हो भने यति लामो राजनीतिक इतिहास भएका राजनीतिक दलहरू अहिले खुम्चिएर प्रतिपक्षको रूपमा रहँदै गर्दाखेरि पनि आफ्नै अस्तित्व खोजिराख्नु परेको छ र कैयौँचोटि जुट्दै फुट्दै गरेका दलहरू अहिले जुट्दैछन् र उनीहरूको एउटै मात्र उद्देश्य हो राजसभालाई कमजोर बनाउने। राजसभा त्यतिखेर मात्र कमजोर हुन्छ राजसभाको जिम्मेवारी सम्हालिरहेका साथीहरूले कहीँ कतै आफ्नो नैतिकता चुकाउनु भयो भने, बाँकी काम गर्ने प्रक्रियामा कहीँ कतै ढङ्ग पुगेन भने छ भने पनि त्यो हामी जनतासँग क्षमा याचना गरेर भए पनि त्यसलाई सुधार्ने पाटोमा हामी काम गरिरहेका छौँ र हाम्रा नेताहरूले काम गरिरहेका छन्। यहाँले कहीँ कतै भेट्नुभयो, देख्नुभयो, महसुस गर्नुभयो, नैतिकता नै चुकाए अथवा भ्रष्टाचारसँग जोडिएको बाटोमा कहीँ कतै कम्प्रोमाइज भएछ भनेदेखि त्यो समय र त्यो क्षणलाई हामी कहिले पनि न त पार्टीको तर्फबाट, न त सरकारको तर्फबाट, न त संसदीय दलको तर्फबाट त्यसलाई क्षमा गर्नेछौँ। किनकि कानुन सबैको लागि बराबर हुन्छ र सबैलाई समान रूपमा लागू गर्न सक्दै गर्दाखेरि मात्र सुशासनको परिकल्पना गर्न सकिन्छ। त्यस भएको हुँदै गर्दाखेरि जति भ्रम छरिएका छन्, जति प्रोपोगान्डा छरिएका छन्, यी सबै कुरालाई एक किसिमको त्यो राजनीतिक रूपमा गरिने चर्चा परिचर्चा हो भनेर हेरिदिनु भयो भने धेरै कुरा सहज रूपमा बुझ्न सहज हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले 182 जना सांसद हुनुहुन्छ। 182 जना सांसद सबै राष्ट्रिय स्वतन्त्र पार्टीले आफै उत्पादन गरेका नेता होइनन्, कुनै न कुनै राजनीतिक दलबाट यसमा पनि जोडिनु भएको छ। र कसैलाई लाग्छ यो दल छोडेर यो दलको बाचापत्र बोकेर जनतामाझ जाँदै गर्दा र जनताबाट मत प्राप्त गरेर जिम्मेवारी निर्वाह गर्ने समयमा मैले दलभित्र के जिम्मेवारी पाइनँ, मैले अपेक्षा गरेको जिम्मेवारी पाइनँ भनेका कारण कसैले दल छोड्छ भने त्यो उसको स्वविवेक हो, यसमा मेरा टिप्पणी रहेन, जनताले यसलाई सम्बोधन गर्नेछन्। र म व्यक्ति विशेषमा गइनँ, कुनै पनि सांसदले आफ्नो भूमिका निर्वाह गर्नको लागि दलले प्रशस्त स्पेस दिएको छ। सबै चाहे जस्तो, सबै खोजे जस्तो र सबै आफूले अपेक्षा गरे जस्तो त्यो प्राप्ति सधैँभरि नहुन सक्छ, तर दलभित्र गरिनुपर्ने सङ्घर्ष दलभित्र गरिनुपर्छ। को साथीहरू पार्टी छोडेर कहाँ प्रवेश गर्नुभयो र त्यसपछि उहाँहरूको भूमिका भोलि के रहन्छ अथवा अन्य साथीहरूले के गर्नुहुन्छ भन्ने पाटोमा पनि मैले धेरै टिप्पणी गरिनँ, किनकि प्रतिनिधि सभा सांसद जस्तो गरिमामय जिम्मेवारी जनताबाट अनुमोदन भएर प्राप्त गर्दै गर्दा त्यसको गरिमा कायम गर्ने कि नगर्ने भन्ने सर्वाधिकार र सबै निर्णय गर्ने अधिकार उहाँ सांसदसँगै रहेको हुँदै गर्दाखेरि भोलि फर्केर जनतालाई जवाफ दिनुपर्ने ठाउँमा उभिनु पर्दै गर्दाखेरि कि जवाफ के दिने भन्ने पनि तय गर्नुपर्छ। त्यसकारण कसैले आज जिम्मेवारी पाएन अथवा कोही मन्त्री हुन सकेन, मन्त्री बनाइएन भनेकै कारणले ऊ फ्रस्ट्रेट हुन्छ भनेदेखि त उसको चेतना अथवा उसको विवेक अथवा उसको धैर्यता कति रहेछ त? अनि फेरि अर्को कुरा के हो भने 182 जनामा 182 जना नै मन्त्री हुँदैनन्, 182 जना नै पदाधिकारी हुँदैनन्, 182 जना नै सभापति हुँदैनन्। सबैले कुनै न कुनै जिम्मेवारी निर्वाह गर्नुपर्छ। त्यो निर्वाह गर्दै गर्दाखेरि हुनसक्छ केही साथीहरू अपेक्षा गरे अनुसारका नामहरू चर्चामा रहँदै गर्दा उनीहरू मन्त्री बनेन भनेर पनि भन्ने चलन भनिराखेको छ। तर यी सब कुनै पनि कारणले एउटा सांसदलाई विचलित हुने छुट छैन। म संसदीय दलको उपनेता को हैसियतले संसदीय दलका नेता सम्माननीय प्रधानमन्त्रीज्यूसँग बस्दै गर्दा हामीले छलफलमा रहँदै गर्दाखेरि संसदलाई चलायमान बनाउनको लागि, सरकार र संसदबीच समन्वयकारी भूमिका निर्वाह गर्नको लागि र मन्त्रीहरू र सांसदहरू बिचमा विशेष गरी मन्त्रालयले गरेका कामहरूलाई बेसी प्रभावकारी रूपमा व्याख्या गर्नको लागि, सहजीकरण गर्नको लागि कसरी काम गर्न सकिन्छ भनेर उहाँसँग बेसी छलफल हुन्छन्। जसरी मसँग छलफल हुन्छन् त्यसै गरी अर्थमन्त्रीको प्रधानमन्त्रीसँग क्याबिनेटमा हुने छलफल यो नियमित रूपमा चलिराखेकै हुन्छ भने सबै निर्णयहरू पार्टीबाट सरकारले गर्नुपर्ने निर्णयहरूको आधिकारिक जानकारी सभापतिज्यूबाट आउनुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको कुरा यहाँलाई अवगतै छ। त्यसकारण जुनसुकै निर्णय जेसुकै निर्णय लागू गरिदिनु पर्दै गर्दाखेरि पनि सभापतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी गराएपछि उहाँले त्यो काम गरिराख्नु भएकै छ। यति भइसकेपछि मैले पार्टीभित्रको संरचनागत प्रक्रियामा कहीँ कतै समस्या छ भनेर समस्या छ छैन भनेर भनिराख्नै परेन। तर फेरि पनि दोहोऱ्याएँ, अन्य राजनीतिक दलहरूलाई रासोपा कमजोर बनाउँदै गर्दाखेरि आफ्नो राजनीतिक भविष्य फेरि पनि बौरिन्छ कि बचाउन सकिन्छ कि भनेर गरिएको त्यो दुष्प्रयास गर्न पाइन्छ, किनकि त्यो राजनीतिक चरित्रमा हुने विशेष गरी दक्षिण एसियामा खेल्ने राजनीतिक खेलहरूमध्येको एउटा अंश हो। यसलाई मैले अन्यथा लिइराख्नु पर्दैन र मैले धेरै यसमा टिप्पणी पनि गरिराख्नु पर्दैन।
अन्त्यमा संसद दलको उपनेताको हैसियतबाट हेर्दाखेरि अघिल्लो पटकको योभन्दा अगाडिको संसद बैठकमा संसदले गर्नुपर्ने भूमिका, सांसदले गर्नुपर्ने भूमिका, त्यसपछि सरकारले गरेका कामप्रति तपाईँ दुईटै कुरामा कतिको कन्भिन्स हुनुहुन्छ, कहाँ छौँ भन्ने लाग्छ यहाँलाई?
पहिला चाहिँ म संसदले गरेको भूमिकाप्रति यहाँलाई केही जानकारी साझा गर्न चाहन्छु।
संसद र संसद दुवैको
प्रतिपक्षमा रहेका सांसदहरू पनि नयाँ सांसद छन्, अहिले तपाईँले देखिराख्नु भएको छ र हाम्रो 122 जना मध्येमा धेरैजना सांसदहरू नयाँ नै हुनुहुन्छ। त्यसकारण संसदीय अभ्यासमा अलिक अलमल भएको हो कि र संसदमा प्रतिनिधि सभामा जनताका आवाजहरू उठाउँदै गर्दाखेरि सरकारलाई खबरदारी गर्ने प्रक्रियामा पहिला 21 जना सांसदले सदनमा उठाए जस्तो आवाज उठाउन नसकेको हो कि भनेर प्रश्न उठ्नु स्वाभाविक हो। तर सत्तापक्षी र प्रतिपक्षीका दायरा फरक हुन्छन्। हामीले हिजो प्रश्न उठाउन मात्र उठाउँदै गर्दाखेरि हुन्थ्यो भने आज जवाफ दिने ठाउँमा छौँ। त्यसकारण जवाफ दिने ठाउँमा हुँदै गर्दाखेरि प्रश्न उठाउँदै गर्दाखेरि अहिले हाम्रा सांसदहरूले सरकारलाई नै खबरदारी गरेर प्रश्न पनि उठाइराखेका छन् र सरकारले गर्ने कामहरू पनि उसको आफ्नो क्षमताले भ्याएसम्म र सम्भव भएसम्म त्यो न्यायिक पूर्ण हुने गरी काम गर्ने प्रयास गरिराखेको छ। हामी के भन्न सक्दैनौँ भनेदेखि 100% सरकारले गरेका सबै कामको एकदमै पूर्णता हामी त्यसप्रति हामी सन्तुष्ट छौँ भनेर भन्न सकिँदैन, किनकि जनताले त्यो महसुस गर्न पाएका छैनन्। यद्यपि सरकारले पनि त्यो काम गर्ने प्रयास गरिराखेको छ। र यतिखेर चाहिँ मैले बारम्बार भन्ने कुरा के हो भने आगामी 5 वर्षमा यो सुशासनको जगको बलियो आधार बनाउन सक्यो भने मात्र अन्य कुराहरूले गति लिन्छन् भन्ने कुरा हामीले बारम्बार भनिराखेको कुरा हो। त्यसकारण आजै सरकारले गरेका सबै कुराहरूले आम जनताका सबै समस्या सम्बोधन भएका छन् भन्ने पाटोमा त म भन्दिनँ, तर यसलाई सकारात्मकमा कसरी लिनुपर्छ भने 24 लाख लाइसेन्स प्रिन्ट गर्नको लागि होल्डमा राखिएका थिए, राज्यको कमजोरीका कारणले हो नि त। र ती सबै लाइसेन्सहरू प्रिन्ट भएर आज अब नयाँ आवेदकहरूले 24 घन्टामा लाइसेन्स प्रिन्ट गरेर प्राप्त गर्न सक्छन्। 2074-75 सालमै राष्ट्रिय परिचय पत्र चाहिँ मूल परिचय पत्र बनाएर नागरिकका बायोलोजिकल आइडेन्टिटी चाहिँ त्यसमा राखेर राज्यका सबै निकायहरूलाई त्यसमा इन्टिग्रेट गरिन्छ भनेर भनिएको थियो। तर त्यो लागू गर्दै जाँदै गर्दाखेरि सबैभन्दा धेरै आफै फसिने, आफ्नै राजनीतिक दल चाँडो फस्ने र कर्मचारी संयन्त्रका माथिल्लो तह जो भ्रष्टाचारसँग जोडिएका छन् उनीहरू चाँडो फस्ने भएका कारण त्यसलाई पङ्गु बनाउने प्रयास गरियो। तर सुशासनको जग बसाउँदै गर्दाखेरि भाषणले मात्र होइन, कारवाही प्रक्रियाले मात्र होइन, सिस्टम सुधारबाट मात्र काम गर्न सकिन्छ। र त्यो सिस्टम सुधार गर्ने प्रक्रियामा राष्ट्रिय परिचय पत्रको सफ्टवेयर, त्यसको सेक्युरिटी, त्यसको सोर्स कोड, त्यसको डेभलपमेन्ट, त्यसको मोनिटरिङ सबै चिज सरकारसँग हुनुपर्छ र यस सरकारले यी सबै निकायहरूलाई, सेवा प्रवाह गर्ने सबै निकायहरूलाई राष्ट्रिय परिचय पत्रमा इन्टिग्रेट गर्नुपर्छ भनेर त्यसमा प्रभावकारी काम गरिराखेको छ। र भ्रष्टाचारमा शून्य सहनशीलता लिँदै राज्यभित्र समानान्तर सरकार चलाउन सक्ने हैसियत बनाइसकेकाहरू जो राजनीतिक शक्तिको दुरुपयोग गरेर होस् या राज्य संयन्त्रको दुरुपयोग गरेर जुनसुकै प्रक्रियाबाट भए पनि समानान्तर सरकार बनाउन सक्ने, कसैको सरकार बनाउने अथवा कहिले सरकार ढाल्ने, कसको पार्टी जोड्ने, कसको पार्टी फुटाउने भन्ने सम्मको हैसियत राख्नेहरू र देशका ठुल्ठुला ठेक्काहरू, दूरगामी प्रभाव पार्ने ठेक्काहरू कसलाई दिने, कसरी प्राप्त गर्ने भन्ने सम्मको त्यो प्रभाव पार्न सक्ने त्यस्तो शक्ति केन्द्रहरूलाई कारवाहीको दायरामा ल्याएको छ सरकारले। त्यसकारण म के विश्वस्त तुल्याउन चाहन्छु भने सरकारले आफूले जनतासँग बाचा गरेका कुराहरू सुशासनको जग विधि पद्धति र प्रक्रिया मार्फत त्यो जग बसाउने प्रक्रियामा दत्तचित्त भएर लागि परेको छ र आफ्नो त्यो स्वच्छ नैतिक धरातलमा कहीँ कतै पनि दाग लाग्न दिएको छैन। यति कुरा चाहिँ म तपाईँहरूलाई आश्वस्त तुल्याउन चाहन्छु। हस्, धन्यवाद यहाँ सबैजना।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।